हेलो, welcome guys, स्वागत छ तपाईँलाई मेरो भ्लगमा।
स्वागत छ, स्वागत छ।
आज चाहिँ हामी दिक्तेल जाँदैछौँ। तपाईँहरू त्यहाँ लडेको हो क्या? त्यहाँ
होइन,
लडेको जस्तो देखिन्छ। हाम्रो चाहिँ यात्रा दिक्तेलसम्मको छ। यहाँ गाडी लडेको रहेछ एउटा। अनि अब चाहिँ हामी दिक्तेलतिर लाग्दैछौँ नागी भन्ज्याङबाट। गाइस, हामी अर्खोले आइपुग्यौँ। अर्खोले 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 बजार, 5 रुपियाँको रोटी। खै त यत्रो बिस्तार कुदाउँदा पनि आएन त दुईजना त। हामी अहिले छौँ अर्खोले बजारमा। स्वागत छ। कहाँ? छैन त मान्छे त, छैन त मान्छे त। खगिनको गर्नु छैन त, कहाँ गएको छ? खै त आएन त हौ दुईजना। अहिले चाहिँ हामी अर्खोले बजारमा आइसक्यौँ। यो चाहिँ अर्खोले बजार हो। अब हाम्रो यात्रा चाहिँ दिक्तेलसम्मको भएको कारणले हामी खासै बिसाउँदैनौँ। यहाँ एकछिन दाइहरूलाई चाहिँ पर्खिरहेको। यताबाट उकालो चाहिँ बजार लाग्छ अर्खोले बजारमा। गाइज, यतिखेर हामी बिजुले पुग्न लाग्यौँ। अहिले साल्पा के डाँडा रे, डाँडा होइन, कामी डाँडा होइन, कामी डाँडाबाट यता साल्पा मैदान तलतिर हिँडिरहेछौँ। कुहिरोहरू लागिरहेछ। अनि हामी बिजुले पुग्छौँ अब केही बेरमा। अनि त्यहाँ बाइकहरू सर्भिसिङ गरेर फेरि हामी लाग्नेछौँ, हाम्रो बाटो तताउनेछौँ। कुहिरो लागिरहेछ। बिजुले पुग्न मात्र 1 किलोमिटर रहेको छ। भ्यू हेर्नु सक्नुहुन्छ, ओपी ओपी छ। कहाँ भयो? अनि यहाँ होइन त, ए ऊ पर पुगेछ त दाइहरू। यो चाहिँ बिजुले बजार। उत्रिनु त, निस्किनु त।
अनि बोल्दै हिँड्नु।
बोल्दै
अलिक पर यस्तो। हेलो गाइज, हाम्रो आमा चाहिँ आजको ब्लगर है।
हो। गाइज, म यहाँ साइला छोरासँग हिँडिरहेको छु।
कहाँ हिँडिरहेछौँ त हामी?
दिक्तेल।
अहिले हामी गाइज, हामी दिप्लाटेमा छौँ।
कस्तो हुस्सु लागिरहेको छ गाइज। दिक्तेल जाने क्रममा यहाँ कस्तो जाडो भइरहेको छ भने। जाडो छ, जाडो, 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 जाडो छ।
अगाडिपट्टि अलिकति त्यसलाई ठाडो बनाउनु, हल्का ठाडो बनाउनु।
हँ? अर्कोमा फेर्न? यस्तो हुस्सुमा हामीलाई हिँड्नु गाह्रो छ गाइज, के गर्नु?
मात्रै देखियो।
हँ?
अलिक पल्टाउनु।
गाह्रो छ, गाह्रो, गाह्रो। हुस्सु लागिराखेको छ।
केही देखाउनु अगाडि। पुरै पल्टाउनु पल्टाउनु। यो पल्टाउनु न त्यसलाई। मोबाइललाई ठाडो बनाइदिनु हामी फर्काउनु।
के ठाडो बनाउनु? के भन्छ हौ? के बुझेँ?
देखिरहेछ?
ए, मजाले।
केही देखिँदैन, भिजनै छैन।
बाटै देखेको छैन हे, हुस्सुले। बाटै देखेको छैन।
केही देखेन है गाइज। के हो? ए साले बाटैलाई गाडी जस्तो देख्न थाल्यो त। म त गाडी पो रहेछ हौ।
खिल्को। के हो?
आफूपट्टि फर्काउनु।
अब खिल्को।
अब हल्का मडारेर आफूतिर फर्काउनु।
हँ?
हल्का बङ्ग्याएर आफूतिर फर्काउनु।
यसो?
अलिकति अब मलाई देखाउनु, मलाई भिजन एकदमै एकदमै भिजन छैन। आँखा बालेर हिँड्नुपर्ने अवस्था छ।
खिल्को लागेको छ है, खिल्कोतिर, खिल्कोतिर।
आँखा बालेर केही देखिँदैन त।
यो जस्तै छ।
ओइ सुभाषे,
ए हो।
सुभाषे,
के नि यहाँ छ र?
ओइ
ल आएको।
ओइ आइज त यहाँ माथि।
ल ल ल। यो
त्यो झर्नु त झर्नु। के छ?
हामी दिक्तेल हिँडेको।
ए, तल छिरेर जानु न।
जेठा?
आउनु राइन दाइ।
ऊ होइन, ऊ बाउ होइन?
हजुर, पापा।
भेना, नमस्कार।
आछ भनेर मलाई थाहा थियो, त्यही भएर बोलाएको केटाहरूले। हामी चाहिँ अहिले मौरेमा आछौँ। गाइजहरूले यति धेरै चिया खानुभएछ।
नमस्कार, माइली।
अब
हामी मौरेमा।
बाइक साइक बनाएर हामी जान्छौँ। भिजन चाहिँ जिरो छ।
हामी त चारजना पो छौँ। नाना।
अब चाहिँ सिधा बनाएर अगाडि, सिधा बनाएर अगाडि, सिधा बनाएर अगाडि।
सोझो।
बनाउनु भयो? अगाडि मात्रै देख्नु ल, अगाडि। आमामा, केही देखिँदैन त फेरि यहाँ।
ए, कुहिरो लागेको अवस्था। हुस्सु।
मुडे पुग्नु पुग्न लागेछौँ। भन्नु न तपाईँ।
हँ?
तपाईँ बोल्नु। दिक्तेल पुग्न 10 किलोमिटर मात्रै बाँकी रहेको छ।
दिक्तेल पुग्न लाग्यो है गाइस, दिक्तेल पुग्न लाग्यो।
आफूपट्टि फर्काउनु, आफूपट्टि फर्काउनु।
आफूपट्टि? कता फर्काउनु? यहाँ छु न?
होइन, होइन। पुरै बङ्ग्याउनु न अघि जस्तै।
कसो हौ? घुमाउनु?
ट्राइपोडलाई यस्तो हातले नै घुमाउनु न तल।
यस्तो?
हो।
ठिक छ।
सही हो। सही हो, हामी यसको भिडियोमा चाहिँ गीत गाइन्छ, मेरो भिडियोमा त केही छैन।
आइपुग्यो गाइज।
कता होला नि?
पर दाइ।
पक्रिन यहाँ त यस्तो छ है। यहाँ फेरि पक्रिने यस्तो छ।
उडाउनु खोज्छ त।
कहाँ गयो हौ दुईजना?
पछाडि सोझो बनाउनु पर्छ जस्तो लाग्यो मलाई।
हँ?
सोझो।
एकछिन एकछिन, म आफै
कहाँ पुगेन?
त्यो मोबाइललाई तान्नु त। म चाहिँ अहिले दिक्तेल बजारमा छु। यो चाहिँ दिक्तेल बजार। म तपाईँहरूलाई पुरै दिक्तेल बजार देखाउँछु है त एकचोटि।
हजुर।
अलिक राम्रो देखिने छैन?
हामीसँग भएको त यस्तै हो। यो यसो सुरु सुरुमा चाहिँ रङ नउड्दा राम्रै देखिन्छ, राख्दै गएपछि यो रङ उडिहाल्छ के भाइ। ऊ त्यो फिपी पनि नयाँमा राम्रो थियो, रङ उड्दै गयो।
ए, कुन राम्रो छ ठ्याक्कै हेर्दा?
एउटै मान्छेले बनेको हो, यस्तै नै छ छन त। 160 रुपियाँ केजी भाइ। टमाटरको मूल्य महँगो छ कि।
पुरा
प्याज 70 रुपियाँ।
कताको अर्ग्यानिक सामान हौ तपाईँहरूको?
यो सबै यहीँ स्थानीय हो भाइ, लोकल, यहीँ उत्पादन भएको कुराहरू।
ए ए ए घर मरेको मरै छ। अहिले चाहिँ म दिक्तेल बजार कुदिरहेको छु। यो चाहिँ हो दिक्तेल बजारमा नयाँ बस।
दिक्तेलको पुरानो घरहरू। हामी चाहिँ दिक्तेल घुम्दैछौँ है, दिक्तेल बजार। फेरि हाम्रो आमाले गीत गाउनु थाल्छ।
दिक्तेल बजारमा।
फेरि।
दिक्तेल बजारमा भन्ने निमन्त्रण। माइलाको गीत कस्तो राम्रो छ।
दिक्तेल बजारमा। यहाँ पुरानो पुरानो घरहरू पनि छ जस्तो छ।
यो कोदो जस्तै यो।
हो रहेछ।
नेपियर घाँसहरू हो।
हँ?
नेपियर, नेपियर, बाख्रा।
यस्तो घाँस छर्दा हुन्छ नि।
पोसिलो घाँस हो।
अनि?
लगेर रोपौँ है हामी।
पाइहाल्छ नि कृषिमा। ए, कृषिमा, कृषिको बिउ बिजन पाउनेमा घाँसहरू पाउँछ नि।
यो चाहिँ त पाउँछ, छ हाम्रोमा।
कहाँ छ यो?
माथिल्लो घर त्यो काजीको घर मुनितिर झारी।
यही हो? कसरी यही हो भनेर थाहा पाउनु?
रोपेको नि त उसले।
हो र?
यो त उयो हो नि।
किम्बु।
यो बाख्राको लागि है।
बदामे यिनीहरू रोप्छ एक ठाउँ।
हेलो गाइस, हामी चाहिँ अहिले मुडेमा छौँ है। दिक्तेलबाट फर्किसक्यो अनि टक्क अहिले चाहिँ मुडेमा छौँ। ल है, ल है। अब चाहिँ हाम्रो काम पनि बनेन मेरो चाहिँ, अनि अब हामी चाहिँ फर्किनु लागेको। हाम्रोमा चाहिँ टिकटक बनाउँदैछ। हेलो गाइस, हामी चाहिँ पानीमा चुर्लुमे भइयो है।
यो मान्छे मर्न आँटेको बेलामा।
ए, पानीमै आइयो, पानीमै रुजियो।
हेलो गाइस अरे।
अहिले चाहिँ हामी बिजुलेमा छौँ, आमै र म। आमै यहीँ। गाह्रो छ पानीमा पुटुङ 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 रुजियो यार। यस्तो ठुलो पानी परिरहेछ, अब कसरी जाने हो?